हेलो साथीहरू, welcome back to my Tusu KTM vlog YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ साथीहरू। अनि म चाहिँ के गर्न गइरहेको छु भन्दाखेरि लु है तरकारी भन्नु थियो डेली, अनि के रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा थिएन। अनि त्यही भएर खोलेर हेरेको त कुखुराको पाङ्ग्राहरू रहेछ। अनि यसलाई चाहिँ फेरि मजाले भुटेर खाँदाखेरि यस्तो मिठो लाग्छ मलाई चाहिँ, हजुरहरूलाई पनि मिठै लाग्छ होला होइन, हामी खाने मान्छेलाई त मिठै लाग्छ अनि होइन मिठो लाग्छ। अनि म चाहिँ मजाले सफा गर्दैछु, यसलाई चाहिँ अलिक सफा गर्न चाहिँ टाइम लाग्छ फेरि होइन, फोहोर हुन्छ, एक एकवटा एक एकवटा गरेर धुनुपर्ने हुन्छ नि त, अनि गाह्रो हुन्छ क्या फेरि। यो बोसोहरूमा चाहिँ अलिकति के के टाँसिएको हुन्छ, अनि यसलाई चाहिँ सफा गर्नलाई चाहिँ अलिक टाइम लाग्छ। अनि म चाहिँ सफा गर्न थालेँ साथीहरू, यता हेर्दा उता हेर्दा आम्मामा यो बोसोहरू सबै गयो, खर्चेर गयो बोसोहरू चाहिँ। र बोसोहरूसँगै पकाउँदा चाहिँ कति मिठो हुन्छ होइन, तर के गर्नु सफा नगरिकन खानेकुरा भएन साथीहरू भनेर चाहिँ म चाहिँ यहाँ सफा गर्दैछु। ए बोसो सोसो सबै जाओस्, फोहोरहरू त्यो जाँदै नजाने टाँसिएकोहरू त फ्याल्नै पऱ्यो नि त। अनि त्यही भएर म चाहिँ ल सफा गर्दैछु है त साथीहरू। अनि सफा गर्दा गर्दै आइपुग्नु भएछ हाम्रो सर चाहिँ। अनि मैले क्यामेरा चाहिँ फेरि यस्तो तरिकाले राखेको छु नि, त्यो देख्ने कुरै छैन क्या अरूले होइन। अनि त्यस पछाडि मलाई चाहिँ थाहा छ नि त यहाँ छ भनेर, अनि के गरेको हौ यहाँ भन्दै हुनुहुन्छ। अनि यहाँ तल हेर्नु न भन्दै भन्दैछु, अनि यहाँ हेर्नुभयो, अनि ल हेर के गर्दै रहेछ हौ भन्दै हुनुहुन्छ होइन। एकछिन हाँस उठाउनु भयो। अनि त्यस पछाडि पानी परेको छ बाहिर चाहिँ, यस्तो ठुलो पानी परिरहेछ होइन। अनि अफिसबाट आउनु भएछ। अनि अब म चाहिँ खानाको लागि रेडी गर्दैछु नि त। अनि खानाको लागि रेडी गर्दैछु। अनि यो चाहिँ यसो भुटुवा भुट्टन खानु पर्ला भनेर सोचेर चाहिँ धुन थालेको साथीहरू। आम्मामा छ्या, टाइम त अति नै लाग्यो मलाई चाहिँ, के हो यस्तो साह्रो कति धेरै समय लागिसक्यो होइन। धोएको धुई धोएको धुई, मेरो सिरियसली भन्नुपर्दा मेरो चाहिँ ढाड दुखिसक्यो, ढाड दुखेर हैरान भइसक्यो साथीहरू। अब चाहिँ फाइनली अब चाहिँ मैले चाहिँ यसलाई सफा गरिसकिसकेँ। अब सफा गरिसकेर चाहिँ मैले यहाँनिर के अरे बोइल गर्नु पनि छ नि त, अनि यसलाई चाहिँ मजाले उसिन्नु पर्ने छ। अनि त्यस पछाडि अब चाहिँ धोइसकेपछि आनन्द भयो है। अब मैले चाहिँ मजाले उमालेर पनि धोएर पनि अब चाहिँ मैले काट्न सुरु गरिसकेँ। अब चाहिँ यसलाई मसिनो ठिक्क ठिक्कको पिस गरेर म चाहिँ काट्दैछु। अब चाहिँ मैले छ्वाइँ लाएर चाहिँ कराईमा हालिसकेर पनि होइन चलाउन सुरु गरिसकेँ साथीहरू। अनि त्यस पछाडि यो चाहिँ खतरा त्यो रेसिपी होइन, अब कसरी बनाउने के भन्ने खालको त्यो खालको भिडियो चाहिँ रेसिपीको बनाएको चाहिँ होइन, जस्ट मैले चाहिँ कुकिङ गर्दाखेरि बनाऊँ न भनेर मात्रै बनाएको, यसो भिडियो बनाऊँ न भनेर मात्रै बनाएको हो होइन। त्यसमा चाहिँ बनाउँदैछु। अब चाहिँ मजाले सँगले रातो हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। अनि खरिन्छ मजाले, अनि पिरो पिरो बनाएर टक्क लाएर खाँदा कस्तो होला। अब चाहिँ मेरो छोरी चाहिँ अघि मलाई खेल्न किन नलानु भएको भनेर मलाई चाहिँ यहाँनिर भन्दै हुनुहुन्छ होइन। अघि किन नलानु भएको, अघि लानु पर्दैन थियो भन्दैछ। अनि म चाहिँ खाना बनाउँदैछु क्या नानी भन्दैछु। अनि त्यस पछाडि हाम्रो पाङ्ग्रा र कलेजोको चाहिँ यस्तो अवस्थामा आइसकेछ होइन। यो चाहिँ मजाले अझै पनि फ्राई हुन बाँकी नै छ, अझै तेल मजाले निस्केर चाहिँ रातो हुने गरी भुटौँ भनेको साथीहरू, भुट्दैछु भुट्दैछु। अब चाहिँ मजाले खरियो होइन। अनि अघि नै प्याज खोर्सानी लगायो भने त सुरुमै यत्तिको रातो भइन्जेलसम्म त अघि डढिसक्छ नि त। त्यही भएर चाहिँ मलाई चाहिँ यस्तो फ्राई गर्दाखेरि चाहिँ एकछिन एकछिनमा पाक्ने बेलामा हाल्दाखेरिको कस्तो मिठो लाग्छ होइन। अनि त्यही भएर मैले चाहिँ अब मजाले फ्राई पनि भयो होइन। अझै पनि अलिअलि चाहिँ अब प्याज पनि हुनै बाँकी छ। अनि त्योभन्दा अलिकति 2-3 मिनट अगाडि चाहिँ प्याजलाई पनि अलिकति चाहिँ रातो रातो बनाउनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ राखिदिएँ। यो हरियो खोर्सानी चाहिँ हो हाम्रो माथिको बारीको टप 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 टिपेर होइन मैले चाहिँ सटसट काटेर चाहिँ हालेको छु। यस्तो मिठो हुन्छ नि यो आफ्नै बारीको फलेको होइन, त्यही पनि अरू आफ्नै बारीको अथवा किनेर ल्याउनु भयो भने पनि हरियो खोर्सानीको टेस्टै बेग्लै हुन्छ कि है।
अब चाहिँ यस्तो मजाले फ्राई भयो साथीहरू, यस्तो मजाले हेर्दै कस्तो खाउँ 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 लागिसक्यो होइन। अनि भान्से भइसकेपछि अब नचाखिकन पकाउने कुरा त हुँदैन साथीहरू, त्यही भएर म चाहिँ एउटा चम्चामा होइन एक पिस लिएँ। अनि त्यस पछाडि म चाहिँ चाख्दैछु, किनभने त भान्से भएपछि नुन खोर्सानी टक्क लागेको हुनु पऱ्यो नि त होइन, भरे दिँदाखेरि भनेर म चाहिँ चाख्नतिर लागेँ। यस्तो तात्तातै तात्तातै होइन, खाँदा कस्तो मिठो मिठो भएछ, वा वा मिठो बनाउनु हुँदो रहेछ भन्दै आफूले आफूलाई चाहिँ होइन भन्दैछु। अनि त्यस पछाडि म चाहिँ चपाउन थालेँ साथीहरू। नयाँ साथीहरूले हेरिदिनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साथसाथै लाइक पनि गर्नुहोला साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्न नछुटाउनु होला साथीहरू भन्दै आजको मेरो भिडियो पनि कस्तो खाउँ खाउँ लाग्यो साथीहरू। हे तेरिका साथीहरू, यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much भन्दै good bye bye, have a nice day.